ल नाम भन्नुहोस् हजुरको। हजुरको नाम?
मेरो नाम बेलकुमारी।
हजुर?
बेलकुमारी।
बेलकुमारी, कहाँ घर?
यहीँ हो।
दानीकी बुढी भएन नि त नि।
नाम भन्नुहोस्।
ल नाम?
बालकुमारी रानाभाट हो।
हजुर।
हो, घर?
बालकुमारी रानाभाट।
फेदिखोला गाउँपालिका वार्ड नम्बर 3 लोलासरी होइन त आमा?
गोपाल माइत कहाँ हो हजुरको?
ए ल,
माइत पाल्पा।
पाल्पा। ए ए हजुरको काउले हो।
मेरो माइत काउले।
ल चिया पोख्नु होला फेरि चिया।
ल हजुरको पाल्पा कुन ठाउँ?
मेरो जुकिया हो त, पाल्पाबाट एक दिनका बाटा हो।
ए ल ल, अहिले त 2 घन्टा पुगिन्छ।
भाग्यमानी।
ल हस्। ल नमस्कार, हजुरको नाम?
मेरो मिठो रानाभाट। 3 दिन लाउँदो
हजुरको ल भन्नु, माइत घर सबै भन्नुपर्छ।
घर मास्टरी।
हजुर।
माइत पदाले।
ल हजुरको?
जम्मा हुँदै हुनुहुन्छ त नि?
जानुका रानाभाट, घर यहीँ हो, माइती तनहुँ चुदी।
चुदी है, घर यहीँ भन्नुको?
यहीँ लोलासरी।
भन्नुहोस् आज फेरि यहाँ के प्रसङ्गमा जम्मा हुँदै हुनुहुन्छ?
नमस्ते, मेरो नाम लक्ष्मी रानाभाट, घर भण्डारी डाँडा, माइत बुटो।
ल अब हजुरको?
मेरो घर यहीँ लोलासरी, माइत नेपालगञ्ज। आज यहाँ कुलाइनको पूजामा जम्मा भएको।
हो, यसरी भनेपछि ल।
मेरो कल्पना रानाभाट।
हजुर।
भण्डारी डाँडा, माइत हुँकी सगा।
ए सँगा, पाल्पा त कति राम्रो बाटो गएको छ होइन? ल हजुरको?
मेरो नाम मनकुमारी रानाभाट, घर भण्डारी डाँडा, माइत विजयपुर।
विजयपुर हो, यसरी भन्नु पर्यो। ल हजुरको? साइला हो, घर कहाँ हो?
काउले।
माइत? माइत छैन अरे। ल दाइ नमस्कार।
नमस्कार, मेरो नाम भविष्य रानाभाट।
हजुर।
भाटखोला लोलासरी।
हजुर।
हाम्रो यो पूर्णियाको उधौली पर्वको लागि हामी सामिल भएर भव्यका साथ मनाउनको लागि यहाँ सामिल भएका छौँ।
हजुर ल धन्यवाद।
अरूलाई नै आह्वान गर्नु, सम्पूर्ण साथीहरू यो पूजामा चाहिँ सरिक हुनु होला भनेर आह्वान गर्नु।
सबैलाई चाहिँ आह्वान गर्न।
अब यसरी सर ल हजुरको भइसक्यो कि होइन?
मेरो भयो नाम एड्रेस त भनिनँ मैले।
तेजबहादुर रानाभाट हो।
हजुरको घर चावर गरे होइन? ल हजुरको?
म नमस्कार, मैले पहिला बोलिहालेँ तैपनि मेरो नाम भन्न भुलेको छु, चेतबहादुर रानाभाट, भाटखोला यहीँ साउथर पर्यो।
हजुर।
र यो कार्य समितिको फेरि म सदस्य पनि हो।
हजुर।
र यही नै
हो, सबैको चाहियो नि होइन? ल हजुरको नाम?
नमस्कार सबैजनालाई, मेरो नाम धर्मलाल रानाभाट, भाटखोला लोलासरी, वार्ड नम्बर 3।
ल हजुरको?
ल मेरो नाम नमस्कार, मेरो नाम मनबहादुर रानाभाट, फेदिखोला गाउँपालिका वार्ड नम्बर 3 बाँसटारी, भाटखोला बाँसटारी। आज हामीहरूको चाहिँ उङ्गोली पर्वको पूजा यहाँ उधौली हो, उधौली पर्वको गौरव पूर्णिमाको अवसरमा हामीले चाहिँ आज पूजाको समारोह गरिरहेको छ। यसमा अब यहाँ प्रसाद बनाइँदैछ। सबै यहाँ आउने भक्तजनहरू हामीहरूको चाहिँ देवऋषि गोत्रभित्रकाले सबैले मिलिजुली काम गरेर चाहिँ प्रसाद बनाउने, पूजा गर्ने, पिकनिक जस्तो चाहिँ हामीले चाहिँ आज मनाउने यहाँ हामीहरूको चाहिँ प्रोग्राम छ। यो हामीहरूको चाहिँ मानिआएको राम्रो देवऋषि गोत्रको चाहिँ पूजा हो, सबैले मान्नुभएको छ, मानिएको छ। यो चाहिँ सबैलाई चाहिँ थाहा नभएकोलाई पनि थाहा होस्, यति भन्दै नमस्कार।
ल ए हजुरको भएको छैन होइन? भइसक्यो?
उता मन्दिरमा।
ल हजुरको भयो? के नाम हो हजुरको?
मेरो गुप्तबहादुर रानाभाट।
ए ल घर कहाँ हो?
घर लोलासरी।
ए ल ल ल ल हजुर।
नमस्कार। मेरो नाम रविन्द्र रानाभाट, घर साउथर, पोखरा।
हजुर, ल ल हाम्रो भाइ, ल यहाँ परिचय पाऊँ हजुरको।
मेरो नाम राजेन्द्र रानाभाट, भाटखोला 3 बलुवा। आज हाम्रो यस कुल पूजाको खिर पूजाको लागि हामी यहाँ चिप्लटीमा सबै इष्ट कुल देवताका दाजुभाइहरू भेला हुँदैछौँ र सबैजना अझै पनि फेरि नेक्स्ट टाइम अरू अझ योभन्दा बढी आउनु होला भन्ने जिज्ञासाका साथ मेरो
ओके ल यहाँ ठिक छ।
हाम्रो धामीजी हुनुहुन्छ उहाँ, पूजामा खट्दै हुनुहुन्छ उहाँ अहिले करताको रूपमा। हाम्रो पण्डितजी हुनुहुन्छ उहाँ। हाम्रो देवाश्री गोत्रको चाहिँ नि आज चाहिँ धान्य पूर्णिमा, गौडी पूर्णिमाको अवसरमा चाहिँ हामीले पूजा सम्पन्न गर्न आइरहेका छौँ।
ल
उताबाट हाम्रो बुद्धिजी हेर्दै हुनुहुन्छ।
ल बुद्धि सर।
हजुर।
ल परिचय दिनु।
नमस्कार, मेरो नाम बुद्धि रानाभाट,
फेदिखोला 3 भाटखोला लोलासरी, हाल पोखरा। अब यहाँ आज उभौली पूजाको लागि आएको। अब सम्पूर्ण चाहिँ दाजुभाइहरू पनि अरू यस्तै गरेर चाहिँ उपस्थित भइदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
हस्, ल धन्यवाद।
धन्यवाद।
ल अब यो ल हेर्नु चिप्लेटीको यो चौर, यो पोखरी, पानी यहाँ ओभरफ्लो भएर, पानी ट्याङ्कीबाट ओभरफ्लो भएर पनि आएर पोखरी पनि भरिएर पानीको कोही कमी छैन यहाँ। यो सधैँभरिलाई यहाँ यो पुरै पिकनिक हो, पिकनिक स्पोट हो कि यो खास पिकनिक
स्पोट हो। भाँडाकुँडाहरू सबै पाइन्छ
हो, भाँडाकुँडाहरू सबै यहीँ पाइन्छ। तपाईँहरूको गाडी यहीँ आउँछ, हो।
गाडी आउँछ पिकनिक जाने कहाँ होला भनेर सोच्न पर्दैन। यहाँ आएर चाहिँ रमणीय चौर छ, पानी प्रशस्त छ, अनि बर्तनहरू भाँडाहरू सबै पाइन्छ। कुलको अध्यक्षलाई चाहिँ सम्पर्क राखेमा।
ल हजुरको परिचय भयो? भएको छैन। ल हजुरको परिचय?
बुद्धिबहादुर रानाभाट हो।
हजुर।
यहीँ लोलासरीको। अब ठिकै छ मन्दिरको अब पूजाको आज सबै दाजुभाइहरू भेट हुनुभएको छ, ठिक छ।
ल ल भयो।
मेरो नाम भनौँ?
हजुर।
मेरो नाम दुर्गाबहादुर रानाभाट, भाटखोला लोलासरी। के भनौँ यहाँ?
तपाईँको
ए कुल मन्दिरको कोषाध्यक्ष।
ल ल ल नमस्कार।
नमस्कार, म दिपेन्द्र रानाभाट, कुल यस देवर्षि इष्टकुल देवता मन्दिरको उपाध्यक्ष।
हजुर।
घर भाटखोला साउथर।
हजुर। ल भइसक्यो होइन हजुरको? हजुरको पनि भयो। ट्याक्कै हाम्रो भद्र सर यहाँ हुनुहुन्छ नि। हजुर। ल ल परिचय गर्नु।
सबैजनालाई देवश्री गोत्रको आज धन्य पूजामा हामी उपस्थित भएका छौँ। सबै दाजुभाइ इष्टमित्रहरू र पूजाको कार्यक्रम चलिरहेछ। हामी यहाँ घाममा अलिकति
घाम ताप्दै
बसिरहेछ।
हजुरको पनि परिचय भयो कि होइन दाजु?
मेरो भएन।
ल।
म टङ्कबहादुर रानाभाट, भाटखोला 3 बाँसटारी।
हजुर।
आज हाम्रो उमौली पर्वको उपलक्ष्यमा जे जति हाम्रो देवर्षि इष्ट कुल देवताप्रति जे जति आस्था राख्ने हुनुहुन्छ सबै उपस्थित भएर यो परम्परालाई पुर्खौँ पुर्खासम्म जाओस्, विचार अन्यत्र नमोडियोस् भन्ने मैले कामना गर्छु। र देश विदेश
हाम्रो यहाँ यो भाटखोलामा कुन कुन गाउँमा रहेछन् देवश्रीहरू? जस्तै बाँसटारी, चारघरे।
यहाँ चाहिँ बाँसटारीमा छन्, अनि दमलाकमा छैनन्, अनि तिलिङ्गाथरमा छैनन्, साउथरमा पनि छन्, अनि यता करवाङतिर छन्, पँदाले जम्मा
हजुर हजुर, छन्। हजुर, लोलासरी,
छैनन्।
एउटा पदम के
पदाले छ एउटा एक घर। ए पदाले।
एउटा, अनि काउलेमा छन्, लोलोसरीमा छन्, अनि भएन भने भणाइ डाँडा 7मा छन्। आज उपस्थित हुने मध्येका नजिक टाढाका त धेरै छन् हाम्रो यो समूहमा।
धेरै जसो हो।
पूजापाठ गर्दाका 5-5 वर्षमा यहाँ पूजापाठ गर्ने चलन छ।
आज चाहिँ थोरै समूहमा उपस्थिति।
अब यसपछि अब 85 सालको फाउनमा सायद कहीँ कतैबाट नरोकिए हाम्रो पूजाको व्यवस्था हुनेछ।
हजुर,
सबैप्रति आभार प्रकट गर्दै देश विदेश सबै ठाउँमा बसोबास गर्ने सम्पूर्ण देवर्षि गोत्रीय दाजुभाइ दिदीबहिनीहरूको कहिल्यै पनि भलो होस्, कुभलो नहोस्, देवर्षि गोत्रबाट त्यही आशीर्वाद पाऊँ।
कुभलो नहोस् होइन।
हस्, नमस्कार।
नमस्कार। अब यहाँ यस्तो ठाउँ छ, ल हेर्नुहोस् है, यो ठाउँको अब सदुपयोग गर्दैछ गाउँपालिकाले पनि।
हो त नि, जताततैबाट रमणीय छ क्या।
यसलाई चाहिँ रमणीय, यो चिप्लेटी रमणीय ठाउँ भनेर हाम्रो।
त्यहाँ उसो गर्न पर्ने भयो क्या, मन्दिरको त्यो भुइँ छ नि, त्यहाँ ढुङ्गा छाप्न पाए के कति खर्च त के कति लाग्छ, ढुङ्गा छाप्न पाए अझ व्यवस्थित हुने थियो।
हजुर, हजुर हजुर
दुबो र त्यो गिटीमा रुखो ठाउँमा दुबो ल्याएर सारेर खासै त्यो दुबो वृद्धि विकास हुन सकेन।
हजुर।
पछि पछि होला, सबैले सहयोग गरेमा गर्नुहुनेछ, त्यस्तो कार्यक्रम आयो भने भन्ने पनि लागेको मेरो विचारमा।
हो, हामीले कति धेरै कुल मन्दिरहरू होइन ठाउँहरू देखिएछ, तर हाम्रो यो देवश्री गोत्रको जस्तो यतो फराकिलो क्या क्षेत्र चाहिँ।
होइन, यो चौतर्फी के एकदम पर्यटकीय स्तरले पनि अघि नै साथीहरूले भन्नुभयो पिकनिकको लागि पनि सबै व्यवस्था छ भने जस्तै अनि ठाउँ छ, व्यवस्थित छ सबै, अनि ठाउँ पनि रमणीय छ।
ल हेर्नु न, ए यति ठुलो छ यहाँ, पिकनिकको एकैचोटि 7-8वटा पिकनिकसम्म गर्न मिल्छ कि यो होइन। त्यही त। ल हाम्रो यहाँ भान्जा बाबु पनि आइसक्नु भएको छ।
मासु पुछिरहेको
ल
नमस्कार सबैजनालाई।
ए बाबु नमस्कार।
नमस्कार।
ल परिचय पाऊँ अनि यसो मन्दिरको यसको बारेमा।
म चन्द्र रानाभाट, यहीँ हाम्रो गाउँ यहीँ लोलासरी 5 हो पहिला।
म बस्दै भन्दा आएको।
हजुर।
अनि हामी चाहिँ अहिले यहाँ यो हाम्रो देवाश्री गोत्र कुल मन्दिरमा अहिले आज हामी उभौली है, हाम्रो उभौली पूर्णिमाको चाहिँ पूजामा हामी चाहिँ आज सरिक भएका छौँ।
म
हजुर।
र अझै हाम्रो यो मन्दिरलाई गर्नुपर्ने कामहरू अझै धेरै छन्। मेन चाहिँ त्यो माथि चाहिँ हामीले ढुङ्गा छाप्न पाएदेखि एउटा पहिलो काम त्यो सक्न पाएदेखि भन्ने मेरो मनमा पनि लागेको छ।
हजुर।
हामी सबैको सहयोग जुटाएर भए पनि जति सक्दो छिटो गर्न पाएदेखि अलि शान्ति मिल्थ्यो कि मनलाई भन्ने मलाई लागेको छ। हस्, धन्यवाद। ल,
हस्, ल धन्यवाद।
कहिले हो बाबु आएको?
म यतै छु।
कति भयो त?
भयो, म त धेरै नै भइसक्यो, 4-5 वर्षै भइसक्यो।
सर्ट बनाएको कि लामै बनाएको एउटै?
बुवालाई के भएको?
मलाई चिसो लागेको रहेछ, चिसो अलिकति भएको।
सन्चो भयो हात?